जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले नयाँ विषय यदि कोही तिर्खाउँछ भने भन्ने विषयमा वचन लिएर आएको छु। यूहन्नाको पुस्तक 7 अध्यायको 37 पदको ख खण्ड र 38 पद पढेर म आजको वचनको थालनी गर्न गइरहेको छु। र सृष्टिकर्ता परमेश्वर येशू मसीहले यहाँ यसो भन्नुभयो, यदि कोही तिर्खाउँछ भने त्यो म कहाँ आओस् र पियोस्। 38 पद, जसले म माथि विश्वास गर्दछ धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्किनेछन्। ख्रीष्ट पारखी प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा सृष्टिकर्ता परमेश्वरले भनिराख्नु भएको छ कि हाम्रो जो तिर्खा छ यो तिर्खा चाहिँ आत्मिकी तिर्खा हुन पर्दछ र कोहीले आत्मिकी तिर्खा उहाँमा लाग्दछ, यानि आत्मिकी तिर्खामा कोही व्यक्ति जानुहुन्छ भने त्यो व्यक्ति चाहिँ येशू ख्रीष्टमा आउनुहोस् भनिकन प्रभु येशूले यहाँ आह्वान गर्नुभएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई स्पष्ट थाहा छ कि हामी कहिलेकाहीँ पानी नपाएर तिर्खाउँदछौँ, यानि पानीको तिर्खा हामीलाई लाग्दछ। र यहाँ प्रभुले भन्दै हुनुहुन्छ कि त्यहाँ यो शारीरिक तिर्खा पानीको तिर्खा छ भने त्यहाँ आत्मिकी तिर्खा पनि छ भनिकन यहाँ प्रभुले भन्दै हुनुहुन्छ। र हामीले यहाँ विशेष गरेर दुई प्रकारको तिर्खालाई हामीले विचार गरौँ। एउटा आत्मिकी तिर्खा हो, अर्को चाहिँ शारीरिक तिर्खा हो। र शारीरिक तिर्खामा पानीको तिर्खा पनि पर्दछ भने अरू संसारतिरको तिर्खा लिनुलाई चाहिँ यहाँ हामीले शारीरिक तिर्खामा हामी यस खण्डमा अलिकति वर्णन गर्नेछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, उत्पत्तिको पुस्तकमा त्यहाँ इसहाकका दुईजना छोराहरू हुनुहुन्थ्यो। जेठा छोराको नाम एसाव थियो र कान्छा छोराको नाम याकुब थियो। र जेठा छोरा जो एसाव हुनुहुन्थ्यो उहाँ चाहिँ एउटा मौकासहित नै धरतीमा जन्मिनु भएको थियो। तर उहाँको तिर्खा जो आत्मिकी तिर्खा सम्बन्धी चाहिँ त्यो असल तिर्खा उहाँमा थिएन, उहाँमा चाहिँ संसारिक तिर्खा थियो। तर कान्छा भएर जन्मिएको जो छोरा हुनुहुन्थ्यो याकुबमा चाहिँ एउटा आत्मिकी तिर्खा भएको हामी देख्दछौँ। र उहाँको विषयमा हामीले अध्ययन गरिएको खण्डमा हामीले उत्पत्तिको पुस्तकमा यी कुराहरू देख्न पाउँदछौँ, यानि बुझ्न पाउँदछौँ। एसाव चाहिँ जहिले पनि मोज मस्तीको तिर्खामा, संसारिक कुराहरूको तिर्खामा उहाँ जानुभएको हामी देख्दछौँ भने यता याकुब चाहिँ एक शान्त स्वभावको व्यक्ति, उहाँले चाहिँ जीवनको अर्थ खोजिरहेको मानिस, जीवन पछिको जीवनमा के हुन्छ भनेर चाहिँ त्यो सोचमा जानुभएको व्यक्तिको रूपमा हामीले याकुबलाई देख्दछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसले गर्दाखेरि जसरी एसावले यो संसारिक कुराहरूको तिर्खा लिनुभएको कारणले गर्दा उहाँ चाहिँ श्रापमा जानुभएको, यानि उहाँ चाहिँ उन्नतिमा जानुभएको हामी देख्दैनौँ। तर याकुब चाहिँ जो ईश्वरीय तिर्खातर्फ जानुभएको कारणले गर्दाखेरि याकुब दोस्रो यानि कान्छा छोरा भएर जन्मिनु भएको भए तापनि उहाँले चाहिँ ज्येष्ठ अधिकारको नै त्यो आशिष पाउनुभएको हामी देख्दछौँ। र उहाँहरूको विषयमा वर्णन गर्दाखेरि एकपटकको कुरा हुँदछ, याकुबले चाहिँ केही रोटी र सुपहरू बनाइराख्नु भएको हुँदछ। एसावको प्राय उहाँको कार्यलाई चाहिँ हामीले उत्पत्तिको पुस्तकमा हेर्दाखेरि उहाँले चाहिँ शिकार खेल्ने, मोज मस्तीमा जाने कुराहरू सम्बन्धी नै हामी त्यहाँ देख्दछौँ। र शिकार सम्बन्धी चाहिँ हामी जब कुराहरू गर्दछौँ यो चाहिँ अलिकति मोज मस्तीको कुराहरू नै आउँदछ। र हामीले कथाहरूमा, इतिहासहरूमा पढ्दाखेरि राजाहरू विशेष गरेर ठुल्ठुलो पदमा पुग्नु भएको व्यक्तिहरूले चाहिँ मोज मस्तीको लागि जङ्गलमा जाने, शिकार खेल्ने, जङ्गली पशुलाई मार्ने, त्यहाँ सेकुवा बनाउने, खाने, शरीरले जे मागेको छ त्यही प्रकारको कुराहरू गरेर जाने, त्यही प्रकारको कुराहरू हामी देख्दछौँ। र शिकारलाई चाहिँ हामीले मोज मस्तीको कुराहरूमा लिन सक्दछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र एसावले चाहिँ यो प्रकारले शरीरले मागेका कुराहरू यानि संसारिक कुराहरूतर्फ उहाँको तिर्खा थियो भन्ने कुरा हामी बुझ्दछौँ। र हुनसक्छ एक दिन उहाँ शिकार खेल्नुभयो तर शिकार फेला पार्न सक्नु भएन, तिर्खा लाग्यो, भोक लाग्यो, त्यो प्रकारले उहाँ घरमा फर्केर आउनुभयो। घरमा फर्केर आउनु हुँदाखेरि त याकुबले त रोटी बनाइराखेको थिए र त्यहाँ सुप उहाँले पकाइराख्नु भएको थियो। र एसावले याकुबलाई भाइ तिमीले मलाई रोटी र सुप देऊ न भनेर चाहिँ माग्नुभयो। माग्नु हुँदाखेरि याकुबले चाहिँ भनिहाल्नुभयो, तपाईँले आफ्नो ज्येष्ठ अधिकार मलाई दिनुहोस्, त्यो हो भने मात्र म तपाईँलाई रोटी र सुप दिन्छु भनेर चाहिँ याकुबले एसावलाई प्रत्युत्तरमा यसरी भन्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले यो कुराहरूलाई बिर्सनु हुँदैन कि परमप्रभु परमेश्वरले पवित्र बाइबलमा ज्येष्ठ जन्मिएको छोरा चाहिँ मेरो हो, मेरो कामको लागि हो भनेर चाहिँ उहाँले त्यहाँ भन्नुभएको छ। र त्यो कुरा याकुबलाई थाहा थियो। दाई एसाव जो ज्येष्ठ भएर जन्मिनुभयो, उहाँले चाहिँ परमेश्वरको काम गर्ने, यानि आत्मामा हुर्किने, यानि परमेश्वरको आशिष पाउने, उहाँमा त्यो अधिकार छ, उहाँमा त्यो मौका छ भन्ने कुरा चाहिँ याकुबलाई थाहा थियो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसर्थ याकुब जो आत्माका कुराहरूमा तिर्खाउने व्यक्तिले, यानि आत्माको कुराहरूमा मन लगाउनु हुने व्यक्तिले दाई एसावलाई भनिहाल्नुहुन्छ, यदि तपाईँले मैले पकाएको रोटी र सुप खानुहुन्छ भने तपाईँले तपाईँको ज्येष्ठ अधिकार मलाई बेच्नुहोस् र प्रार्थना गरेर मलाई दिनुहोस् भनेर चाहिँ उहाँ याकुबले एसावलाई भन्दै गर्नुभएको हामी त्यहाँ देख्दछौँ। र एसावले भन्छन् कि म यसरी भोकले भौन्न भएर आएको छु, म मरिहालेँ भने मेरो ज्येष्ठ अधिकारको के अर्थ, लैजाऊ भनेर चाहिँ उनले प्रार्थना गरेर ज्येष्ठ अधिकार याकुबलाई दिनुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, एक दिनको भोकले मान्छे मर्दैन र एक हप्ताको भोकले पनि मानिस मर्नु भएको हामी देख्दैनौँ। तर यहाँ एसावको मनमा परमेश्वरको कुराहरूप्रति उहाँलाई वास्तै थिएन। परमेश्वरको कुराहरू त एसावको मनमा त साह्रै बोरको विषय पो उहाँलाई लाग्दथ्यो र उहाँ चाहिँ संसारिक कुराहरूमा मन लगाएको व्यक्ति हुनुहुन्थ्यो र संसारिक कुराहरूतर्फ एकदमै उहाँ तिर्खाएको व्यक्तिको रूपमा उहाँलाई हामी चिन्दछौँ। तर यहाँ याकुब जो अदृश्य परमेश्वरमा विश्वास गर्नुहुन्छ र अदृश्य परमेश्वरको कुराहरूलाई चाहिँ उहाँले असाध्यै चाहनुहुन्छ र अदृश्य परमेश्वरको कुराहरू सम्बन्धी चाहिँ उहाँ धेरै नै हृदयबाट तिर्खाउनु भएको हामी देख्दछौँ। र परिणामस्वरूप उहाँले ज्येष्ठ अधिकार दाईको त्यहाँ प्रार्थना गरेर चाहिँ लिनुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, लामो घटनालाई छोटकरीमा भन्दै जाँदाखेरि यहाँ आत्मामा तिर्खाउने व्यक्ति याकुब चाहिँ अब यसरी माथि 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 बढ्दै जानुभयो। यहाँ एसाव जो त्यो मौका पाउनु भएर जेठा भएर जन्मिएको व्यक्तिको चाहिँ यहाँ संसारतर्फ तिर्खाउने, तलका कुराहरूमा मात्रै मन लगाउने भएको कारणले गर्दाखेरि उहाँ चाहिँ तल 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 झर्दै जानुभयो। र एसावले पाउनुभयो भन्ने कुरा चाहिँ यति मात्रै हामी देख्दछौँ, याकुबको हातबाट रोटी र त्यही सुप। त्यसपछि याकुब जो आफ्नो परिवार लिएर मामुलीबाट घरतर्फ यानि आफ्नो गृह जिल्लातर्फ फर्कँदै गर्नुहुँदाखेरि भेडा बाख्रा गाई गधा यी विभिन्न प्रकारको एउटा बगाल मात्रै उहाँले पाउनुहुन्छ। तर यहाँ याकुब त हरेक कुराहरूमा नै धन सम्पत्ति लगायत नाम लगायत यी सबै कुराहरूमा उहाँ त माथि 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 जानुहुन्छ। र हामीलाई थाहा छ परमप्रभु परमेश्वर स्वयंले पनि उहाँले म अब्राहमको परमेश्वर, म इसहाकको परमेश्वर र म याकुबको परमेश्वर भनिकन उहाँले भन्नुभएको हामी देख्दछौँ। यानि परमप्रभु परमेश्वरले धेरै पछि मोशालाई आफ्नो परिचय त्यही प्रकारले मोशालाई दिनुभएको हामी देख्दछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र याकुबले माथिको कुराहरूमा मन लगाउनु भएको कारणले गर्दाखेरि, आत्मिक कुराहरूमा उहाँ तिर्खाउनु भएको कुराले गर्दाखेरि याकुबको अवस्था कहाँ माथि पुग्दछ र याकुबको नाउँ मात्रै माथि पुगेको होइन प्रिय दाजुभाइ दिदीबहिनीहरू, याकुबको जो 12 जना छोराहरू छन् ती 12 जना छोराहरूबाट नै परमप्रभु परमेश्वरले धरतीमा आफ्नो समुदाय यानि आफ्नो सन्तति यानि परमेश्वरको परिवार उहाँले तयार गर्नुभएको हामी देख्दछौँ। र हामीले यो कुराहरू बिर्सनु हुँदैन कि हामीले माथिको कुराहरूमा मन लगायौँ यानि आत्माको कुराहरूमा हामी तिर्खाएको खण्डमा प्रभुले तपाईँलाई माथि उचाल्नुहुन्छ। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज संसारमा दुष्ट आत्माले हामीलाई तलका कुराहरू, संसारिक कुराहरूमा चाहिँ एकदमै तिर्खाउने त्यस प्रकारले बनाइरहेको हुँदछ। तर हामी याकुब जस्तो नै शान्त स्वभावमा रहेर हामीले माथिको कुराहरूमा मन लगाएर परमेश्वरको विषयमा हामीले मननहरू गरेर परमेश्वरको विषयमा हामी तिर्खाएर परमेश्वरको विषयमा, येशू मसीहको विषयमा बाइबलको वचनमा हामी अझ गहिरो अध्ययन गर्दै जानुपर्ने हुन्छ। र तपाईँको त्यो तिर्खाले यो अचम्मको पुस्तक बाइबललाई गहिरो अध्ययन तिर्खासहित नै पढ्ने, अध्ययन गर्ने व्यक्ति बनाउन सकेको होस् भनिकन तपाईँको प्रार्थना, तपाईँको तिर्खा त्यस प्रकारले रहनुपर्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र प्रभु येशूले यूहन्नाको पुस्तक 7 अध्यायको 37 पदमा उहाँले करार भन्नुभयो, जोडसँग भन्नाले यति महत्त्व दिएर भन्नुभयो, यदि कोही तिर्खाउँछ भने त्यो म भएकोमा आओस् र पियोस् भनेर चाहिँ उहाँले भन्नुभयो। र तपाईँ तिर्खाउनु भएर यहाँ परमेश्वरको जो जीवनको जल छ, यो जललाई तपाईँले पिउन पर्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यो जलले तपाईँलाई शान्ति दिँदछ, यो जलले तपाईँलाई आनन्दमा ल्याउँदछ, यो जलले तपाईँलाई प्रभुसँगै नै हिँडाउने व्यक्ति बनाउँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र हामी अर्को खण्डलाई पनि हामी विचार गर्न सक्दछौँ। र जसरी नयाँ करारमा प्रभु येशूले लुकाको पुस्तक 12 अध्यायमा एउटा धनी मानिसको विषयमा दृष्टान्त भन्नुभयो। यो धनी मानिस चाहिँ एकदमै सरसम्पत्तिप्रति तिर्खाउनु भएको थियो। यो तिर्खाले यो धनी मानिसलाई चाहिँ यस्तो अवस्थामा पुर्याइदियो कि उहाँलाई यति साह्रो धन सम्पत्ति भयो कि उहाँले भन्नुभएको दृष्टान्त लुकाको पुस्तक 12 अध्यायमा हामीले यो स्पष्ट देख्दछौँ। उहाँको राख्ने ठाउँ पनि भएन र उहाँले आफ्नो प्राणलाई भन्नुभयो, ए मेरो प्राण, खा पी मोज मस्ती गर भनेर चाहिँ उहाँले आफ्नो प्राणलाई भन्नुभयो। र उहाँले यसरी सम्झिएको हुन सक्दछ कि सबै कुराहरू खाने पिउने लाउने वस्तुहरू भयो भने म धरतीमा अजम्बरी जीवन जिउन सक्छु, म सधैँभरि बाँच्छु भन्ने प्रकारको उहाँमा विश्वास भएको हुन सक्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर वास्तवमा त्यो कुराहरू छैन। जसले धन सम्पत्तिमा विश्वास गर्दछन्, यानि जसले आफ्नो सामर्थ्यमा विश्वास गर्दछ, त्यो व्यक्ति श्रापित हुन्छ भनिकन बाइबलले स्पष्ट गरेको छ। र परमेश्वरले त्यो व्यक्तिलाई भन्नुभयो, आज राति तेरो प्राण मलाई चाहिएको छ, अब यी सारा तेरो सम्पत्तिहरू के हुने भनेर चाहिँ यसरी प्रश्न गर्नुभएको हामी त्यहाँ देख्दछौँ। तर पवित्र बाइबलमा अर्को एउटा घटना यानि कथावस्तु, सत्य घटना छ। सारपत भन्ने ठाउँमा एकजना विधवा र उहाँको एउटा सानो छोरा बसोबास गर्दछन् र इजरायल लगायत त्यहाँ वरिपरिको मुलुकहरूमा 3.5 वर्षसम्मको अनिकाल परेको अवस्था छ। र एलियालाई परमप्रभु परमेश्वरले भन्नुहुन्छ कि जा सारपतमा, मैले एकजना विधवालाई तँलाई खुवाउनको लागि, यो अनिकालमा खुवाउन पियाउन स्याहार सुसार गर्नको लागि त्यहाँ राखेको छु भनेर चाहिँ उहाँले भन्नुहुन्छ। र एलिया अगमवक्ता जब सारपतमा उहाँ पुग्नुहुन्छ, पुगेर थाहा गर्दाखेरि त त्यो विधवाको घरमा त एक मुठी पिठो र गरियोमा अलिकति तेल मात्रै रहेछ। एलिया त पनि छक्कै पर्नुहुन्छ होला। तर जब एलियाले यी कुराहरू मात्र त्यो विधवाको घरमा छ भनेर चाहिँ थाहा पाउनु बित्तिकै विधवालाई उहाँले भनिहाल्नुहुन्छ, तिमी नडराऊ, त्यो एक मुठी पिठो र गरियोमा भएको अलिकति तेलबाट एउटा रोटी बनाऊ र मलाई लिएर देऊ, र तिमी र तिम्रो छोरालाई यो अनिकालभरि कहिले पनि यो खानापिनाको वस्तुहरूमा घटी कमी हुने छैन भनिकन एलियाले भन्नुहुन्छ। र नभन्दै त्यही प्रकारको कुराहरू हुन जाँदछ। र त्यहाँ पिठो राख्ने भाँडामा जहिले पिठो उम्रेको उम्रेकै हुँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र त्यहाँ गरियोमा जो तेल राख्नु भएको थियो, त्यो तेल राख्ने गरियोमा तेल उम्रेको उम्रेकै हुँदछ। र एलिया, यहाँ विधवा र उहाँको छोरा, यी तिनैजनालाई त्यो अनिकालभरि प्रशस्त मात्रामा खाना लाउन प्रभुले पुर्याइदिनुहुन्छ। र यहाँ लुकाको पुस्तक 12 अध्यायमा जो एक धनी व्यक्ति छन्, यो व्यक्तिले चाहिँ तलको कुराहरूमा मन लगाउनु भएको छ, यानि संसारको धन सम्पत्ति सारा कुराहरू संसारको कुराहरूमा उहाँ तिर्खाउनु भएको छ। तर उहाँको बाँच्ने समय चाहिँ परमेश्वरको नजरमा अब 12 घन्टा मात्रै छ। र उहाँलाई परमेश्वरले भन्नुभयो, आज राति 12 बजे तेरो प्राण मलाई चाहिएको छ, अब तेरो यो सारा सम्पत्ति के हुने। तर यहाँ सारपातको जो विधवा छिन्, उनको घरमा एक मुठी पिठो मात्रै छ र गरियोमा अलिकति तेल मात्रै छ। र यिनले यो निर्णय गरेका छिन्, अब हाम्रो प्राणको अन्तिम त्राण यो एक मुठी पिठो र गरियोको अलिकति तेलबाट हाम्रो जिन्दगीको अन्तिम भोजन तयार गर्नेछौँ र म र मेरो छोरा मृत्यु पर्खेर बस्नेछौँ भनेर चाहिँ उहाँले त्यो प्रकारले निर्णय गर्नुभएको छ। तर उहाँ त्यो अनिकालमा परेर गएको व्यक्ति भए पनि उहाँको तिर्खा चाहिँ परमेश्वरतर्फ छ। र जब यहाँ परमेश्वरको जन एलिया आउनु भएर उहाँको प्राणको अन्तिम त्राण जो एक मुठी पिठो र अलिकति गरिएको त्यसलाई पनि अब भिख देऊ मलाई परमेश्वरको नाउँमा भन्दाखेरि उहाँले माथिको कुराहरूमा मन लगाउनु भएको कारणले गर्दाखेरि, उहाँ आत्माका कुराहरूमा तिर्खाउने व्यक्ति उहाँ हुनुभएको कारणले गर्दाखेरि एलियालाई ती कुराहरू पनि उहाँले पकाएर दिइहाल्नुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, नयाँ करारमा प्रभु येशूले यो विधवाको विषयमा उदाहरण दिनुभयो।
एलियाको समयमा जब 3.5 वर्ष पानी नपरेर अनिकाल पर्यो, त्यस समयमा इजरायलमा धेरै विधवाहरू थियो, तर सारपतमा भएको त्यही विधवा भएकोमा चाहिँ एलियालाई खुवाउन पियाउनको लागि पठाइयो भनेर चाहिँ प्रभु येशूले भन्नुभयो। किनकि यो एकल महिलाले चाहिँ आत्माको कुराहरूमा उहाँ तिर्खाउनु भएको सृष्टिकर्ता परमेश्वरले उहाँको हृदयमा देख्नुभएको थियो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र उहाँ विधुई र उहाँको छोरा पनि त्यो अवस्थामा पनि उहाँहरू बाँच्न सफल हुनुभयो, यानि आशिषित हुनुभयो। र यो विषयलाई पुष्टि गर्नको लागि एउटा दृष्टान्त भन्न पर्यो। दुईजना दाजुभाइहरू रहेछन्। दाइ चाहिँ आत्माको कुराहरूमा तिर्खाउने व्यक्ति हुनुहुँदो रहेछ, भाइ चाहिँ एकदमै शारीरिक कुराहरूमा, संसारको कुराहरूमा तिर्खाउने व्यक्ति हुनुहुँदो रहेछ। उहाँहरू जो जवान अवस्थामा बढ्दै जाँदाखेरि सुपर मार्केट जानुभएछ। दाईको आँखा चाहिँ मानिसहरूको अनुहारमा, मानिसहरू कस्तो दुखी छन्, प्रभु येशूले मानिसहरूको अनुहार हेर्नु हुँदाखेरि चाहिँ गोठाला नभएको भेडाहरू जस्तो नै देख्नुभयो भनिकन सुसमाचारको पुस्तकमा लेखिएको छ। त्यस्तै दाईले चाहिँ माथिको कुराहरूमा मन लगाउनु भएको कारणले गर्दाखेरि मानिसहरूको अनुहार र मानिसहरूको जीवन कसरी माथि उठाउन सकिन्छ भन्ने कुराहरू सम्बन्धी सोच्नु हुँदो रहेछ। तर भाइले त सुपर मार्केटमा त्यो नयाँ घडीहरू, नयाँ मोबाइलहरू, नयाँ नयाँ यी विभिन्न प्रकारका कुराहरू देखेर ओ कसरी चाहिँ त्यो पाउने हो दाइ, यो मेरो घडी अलि पुरानो भयो, यो फेर्नु पर्ने भनेर चाहिँ त्यस्तो त्यस्तो कुराहरू मात्र भाइले चाहिँ गर्नुहुँदो रहेछ। र दाइले भन्नुहुँदो रहेछ, भाइ यो संसारिक कुराहरूमा मात्रै मन नलगा, परमेश्वरको कुराहरूमा मन लगा, मानिसहरूको जीवन उत्थान गर्ने कुराहरू सम्बन्धी सोच भनेर चाहिँ भन्नुहुँदो रहेछ। आ यो तपाईँ बित्थाको कुरा गर्नुहुन्छ भनेर चाहिँ भाइले दाइलाई भनिराख्नु हुँदो रहेछ। र दाइ भाइ हुर्केर बढ्नु हुँदो रहेछ। भाइले पनि विवाह गरेर आफ्नो परिवार बसाल्दो रहेछन् र दाइले पनि विवाह गर्नु भएर आफ्नो परिवार बसाल्नु हुँदो रहेछ। र दाइले आफ्नो कमाइबाट परमेश्वरको कार्यमा पैसा रुपियाँहरू हात मुठी खोल्ने, कसैको जिन्दगी बनाउनको लागि पैसा रुपियाँहरू खर्च गर्ने, आफ्नो छोराछोरीहरूलाई पनि राम्रो स्कुलमा पढाउने, राम्रो ड्रेसहरू निकै प्रति ड्रेसहरू किनेर चाहिँ दिनुभएछ। तर भाइले चाहिँ जहिले पनि पैसा रुपियाँहरू जम्मा गर्ने, ती नयाँ नयाँ चिजहरू संसारले निकाल्दै गरेको कुराहरू चाहिँ फेरि फेरि लगाउने, त्योहरू गर्ने प्रति मात्रै भाइ जानुभएछ। र आफ्नो छोराछोरीहरूलाई पनि उहाँले राम्रो स्कुलमा नपढाएर फी नै नलाग्ने स्कुलहरूमा पठाएर यानि ड्रेसहरू पनि एक जोड मात्रै सिलाइदिएर यो प्रकारको कामहरू उहाँले गर्नुभएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, अन्तिममा भाइ पनि बित्नु भएछ, दाई पनि बित्नु भएछ। प्रभुको अगाडि दुवैजना निक्लिनु भएछ, कारण उहाँहरू दुवैजनाले प्रभु येशूलाई मुक्तिदाता भनेर चाहिँ विश्वास गर्नुभएको रहेछ। तर दाईको लागि त माथि स्वर्गमा ठुलो महल तयार भएछ। प्रभुले यो महल तिम्रो हो, अब यहाँ तिमी बस भनेर चाहिँ देखाउनु भएछ। भाइको त सानो झुप्रो मात्रै रहेछ। र त्यस समयमा भाइले प्रभुलाई कम्प्लेन गर्दै भन्नुभएछ, दाईको चाहिँ यत्रो ठुलो महल, मेरो चाहिँ यत्रो झुप्रो, स्वर्गमा पनि के पक्षपात हुन्छ प्रभु भनेर चाहिँ भन्नुहुँदाखेरि प्रभुले भन्नुभएछ, तिमीले धरतीबाट जो जो सामग्री माथि स्वर्गमा पठायौ त्यही त्यही कुराहरू लिएर स्वर्गदूतहरूले त्यो बिल्डिङ बनाउने हो। तिमीले आफ्नो लागि धरतीमा नै जे गर्यौ सबै गर्यौ, यो यत्रो झुप्रो पनि तिम्रो दाइले तिम्रो नाममा केही कुराहरू गरिदिएको कारणले गर्दाखेरि तिमीले पाएको हो। तिमीले त स्वर्गमा केही पनि पठाएको छैनौ र तिमीले कुनै पनि कुराहरूमा चित्त दुखाउने कामै छैन भनिकन चाहिँ भाइलाई प्रभुले भन्नुभएछ अरे। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो दृष्टान्त मात्र भए पनि र यो दृष्टान्त चाहिँ वचनसँग सहमत छ। र प्रभुले त्यो चाडको दिनमा उहाँ उभिएर ठुलो स्वरमा उहाँ कराउनु भएको कुरा चाहिँ यही नै थियो, यदि कोही तिर्खाउँछ भने, यदि कसैले माथिको कुराहरूमा मन लगाउँदछ भने त्यो म भएकोमा आओस् र उसले पियोस् र उसको अन्तस्करणबाट जीवनका खोलाहरू बगी निक्लिनेछन् भनेर चाहिँ उहाँले भन्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यो दृष्टान्तको जो दाई हुनुहुन्छ उहाँले माथिको कुरामा यानि आत्मिक कुरामा मन लगाउनु भयो र उहाँले धरतीमा हुँदाखेरि आफ्नो परिवारलाई पनि ईश्वरीय तरिकाले हुर्काउनु भयो भने जे जति मानिसहरूलाई उहाँले भेट्नुभयो स्वर्ग राज्यको विषयमा यो महत्त्वपूर्ण कुरा हो भनेर चाहिँ उहाँले बताउनु भयो। र कसैको जीवन कुनै पनि प्रकारले बनाउन सकिन्छ भने उहाँले आफ्नो धन सम्पत्ति खर्च गरेर पनि लगानी गर्नुभयो। र यही प्रसङ्ग विषयमा प्रभु येशूले यदि कोही तिर्खाउँछ भने म भएकोमा आओस् र पियोस् भन्नुभएको हो। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँछ्यु गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुघाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।